बर्ड फ्लू फैलिएको बेलामा कुखुराको मासु खान हुन्छ कि हुँदैन? आज बर्ड फ्लूको बारेमा कुरा गर्छु। नेपालमा र भारतमा देखिएको बर्ड फ्लूको virus influenza A H5N1 virus हो। H5N1 भनेको चाहिँ के त नि भनेर प्रश्न गर्नुहोला। तपाईलाई थाहा छ, भाइरस फैलनको लागि मानिस, जनावर, पशुपन्छी वा अन्य प्राणीको कोषभित्र पसेर ती कोषकै एनर्जी र संरचना प्रयोग गरेर भाइरसले आफ्नो संख्या बढाउँछ। यसरी अरूको कोषभित्र पस्न र निस्कन यो बर्ड फ्लू भाइरसले आफ्नो शरीरको बाहिरी भागमा भएको प्रोटिन तत्त्वहरूको प्रयोग गर्छ र शरीरको कोषलाई झुक्काइदिन्छ। यस्ता प्रोटिनहरू दुई प्रकारका हुन्छन्, हेमाग्लुटिनिन र न्युरामिनिडेज। हेमाग्लुटिनिन प्रोटिन कोषभित्र पस्न प्रयोग हुन्छ। यो 18 प्रकारको हुन्छ। प्रकार अनुसार नम्बर दिइन्छ, जस्तै H1, H2, H3, H4, H5। Neuraminidase protein कोषबाट बाहिर निस्कन प्रयोग हुन्छ। यो 11 प्रकारको हुन्छ, जस्तै N1, N2, N3, N4, N5। Bird flu virus H5N1 हो। यसको मतलब यो बर्ड फ्लू भाइरसले आफ्नो शरीरको बाहिरी भागमा भएको H5 protein प्रयोग गरेर कोषभित्र छिर्छ र N1 को प्रयोग गरेर बाहिर निस्कन्छ। यसरी नै यस्ता भाइरसको नामाकरण गरिन्छ। अर्को उदाहरण, स्वाइन फ्लूलाई H1N1 virus नामाकरण गरिएको छ। उसले प्रयोग गर्ने प्रोटिनको आधारमा यसरी नामाकरण गरिएको हो। बर्ड फ्लू भाइरस H5N1 एउटा महादेशदेखि अर्को महादेशसम्म जाने हाँस र चराहरूमा प्राकृतिक रूपमै पाइन्छ। यी भाइरसले ती हाँस र चराहरूमा खासै धेरै असर गर्दैन, तर तिनीहरूको विष्ट, रियाल आदिबाट अन्य पशुपन्छीमा सजिलै भाइरस सर्छ। घरपालुवा कुखुरा र हाँसको ज्यानै लिन्छ। कुखुरामा सरेपछि कुखुराको स्याहार सुसार गर्ने मानिसमा पनि सर्छ, तर आजसम्म एउटा मानिसमा सरेपछि सोही मानिसबाट अर्को स्वस्थ मानिसमा सरेको रेकर्ड छैन। तर एकै ठाउँमा बिरामी कुखुरा नजिक काम गरेको धेरै मानिसलाई भने एकैपटक सरेको छ। कुखुराको अन्डा राम्रोसँग उसिनेर र मासु राम्रोसँग पकाएर खाँदा बर्ड फ्लू मानिसमा सर्दैन। तर काँचो अन्डा हातले चलाउँदा, कुखुरा काट्दा, प्रोसेस गर्दा भाइरस सरिसकेको हुन सक्छ। त्यसैले बर्ड फ्लू लागेको ठाउँबाट उत्पादित मासु र अन्डा खान हुँदैन। भारतमा बर्ड फ्लू देखिएकै भरमा नेपालमा आफ्नो घर गाउँमा उत्पादित कुखुराको मासु र अन्डा खान रोक्न पर्दैन। सरसफाइमा र पकाउने बेलामा भने राम्रो ध्यान दिनुपर्छ। कुखुराहरूको स्याहार सुसार गर्ने मानिसहरूले रोग फैलन नदिनको लागि स्ट्यान्डर्ड कन्ट्याक्ट र ड्रपलेट प्रिकसन्स इक्विपमेन्टको प्रयोग गर्नुपर्छ। कुखुरा र हाँसको स्याहार सुसार गरेपछि नुहाएर मात्र घर जानुपर्छ। एकैपटक धेरै कुखुराहरू बिरामी भएको वा मरेको थाहा पाएपछि प्रिभेन्सनको लागि एन्टाइभाइरल औषधि खाइहाल्नुपर्छ। यदि आफू हट्टाकट्टा छु जस्तो लाग्छ र शरीरमा अन्य रोग छैन भने लक्षण देखिएपछि औषधि सुरु गर्दा पनि हुन्छ, तर 48 घण्टाभित्र औषधि खाइसक्नुपर्छ र केही दिन परिवार र अन्य मानिसभन्दा टाढा बस्नु बेस हुन्छ। बर्ड फ्लूको लक्षण र सामान्य रुगाखोकीको लक्षणमा खासै भिन्नता हुँदैन। बर्ड फ्लूमा सामान्य रुगाखोकी जस्तो लाग्ने लक्षणहरू तर निकै चाँडो कडा रूप लिने हुन्छ। जस्तै ज्वरो छिटो आउने, लामो समय ज्वरो आउने, श्वास प्रश्वासमा समस्या बढ्ने, खोकी लाग्ने, तागतहीन बनाउने आदि लक्षण हुन्छन्। बालबच्चा, बुढापाका, सुत्केरी र दीर्घ रोगीलाई छिटै असर गर्न सक्छ र ज्यानै जान सक्छ। कुनै पनि चरा वा हाँस मरेको वा उड्नुपर्ने चरा भुइँमा बसेको देख्नु भएको छ भने त्यस नजिक नजानुहोस्, त्यसलाई भाइरस लागेको हुन सक्छ। घरपालुवा कुखुराहरू र हाँसहरू पनि अचानक मरेका छन् वा झोक्राएर बसेका छन् भने त्यस नजिक पनि नजानुहोस्। नजिकको सरकारी स्वास्थ्य विभागमा खबर गर्नुहोस्। त्यस्ता कुखुरा र हाँसको अन्डा नछुनुहोस्, मासु नखानुहोस्। सरकारी स्वास्थ्य विभागबाट सहयोग नपाए स्ट्यान्डर्ड कन्ट्याक्ट एन्ड ड्रपलेट प्रिकसन्सको इक्विपमेन्टहरू प्रयोग गरेर ती कुखुरा र हाँसहरूलाई गाड्नुहोस् र त्यसपछि ती इक्विपमेन्टहरू आगोमा जलाउनुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनुहोला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनुहोला। धन्यवाद।